अब दर्शक महानुभावको माझमा मैले अघि कुरा गरिसकेको, 3-4 चोटि भनिसकेको छ कि नेपालको आज 3जना कलाकारको जन्मदिन। पहिलो जन्मदिन महानायक, त्यसै गरी दोस्रो कलाकार अति नै लोकप्रिय, मेरी बासेदेखि मुलाको साग मुलाको साग भनेर चिन्ने कलाकार चिनेको छ होला, तपाईँले देखेको होला, तर कतिलाई उहाँको नेचुरल अनुहार चाहिँ कस्तो होला, उहाँको टिभीमा त कोठी जुङ्गा अनेक थरी हुन्छ, तर आज नेचुरल देखाउने हो, किनभने आज उहाँको जन्मदिन छ। जन्मदिनमा कसरी बनायो होला, लकडाउनमा के गर्यो होला, हामी सबै कुरा दाजुहरू दिदीबहिनीहरूको माझमा लेखाउन चाहन्छु। तपाईँहरूको लागि आउँदै हुनुहुन्छ मेगा टिभीमा दोस्रो पटक, पहिला पनि आएको तर नेटवर्कले राम्रो काम नगरेर उहाँसँग काटम कुटुङ काटम कुटुङ गयो। आज चाहिँ क्लियर छ है, क्लियर छ। सुरेन्द्र मुलाको साग दाजुसँग कुराकानी गर्ने अब दर्शकको माझमा। हेलो हेलो दाजु नमस्कार, मुलाको दाई।
हेलो, नमस्ते, नमस्कार नमस्कार।
लु दाजु फ्याफुल्ला टसी ढले है।
मेरो तर्फबाट पनि सलाम वालेकुम, तासिला तासी धेले जोजोलपा सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, माधव भाइलाई पनि नमस्कार।
अब दाजु त के हो, अस्ति त टिभीमा त्यो झ्याकन झुकुन आटाकुटु काटाकुटु गरेर काट्यो नेटले गर्दाखेरि, आज त कस्तो ह्यान्डसम भएछ दाइ त। लु दाइ, ओ सुरेन्द्र दाइ, हेलो।
हेलो
दाइ मेरो आवाज आएको छ कि छैन?
हेलो, आवाज माधव भाइको आवाज काटिँदै आइरहेछ।
भनेपछि दाइ यो लकडाउनको नेटवर्कमा पारेको के हो?
लकडाउन नेटवर्कमै पऱ्यो जस्तो छ माधव भाइ।
अनि दाइ तपाईँ त कस्तो ह्यान्डसम पो भएको छ त दाइ, के लकडाउनमा धेरै साबुनले मुख धोएको हो कि घरमा बसेर गोरो भएको?
घरमा कहाँ बस्न पाउनु माधव भाइ, घरमा बसिया छैन, कहिले कता कहिले कता कामको सिलसिलामा हिँडिराखेका छौँ र विशेष गरी कोही भोकै नरहुन् भन्ने हिसाबले पनि हामीले कहिले जनावरलाई कहिले दिनदुखी मानवहरूलाई यसरी खानिदिँदै लिएर हिँडिराखेका छौँ।
हजुर हजुर धेरैचोटि देखेको दाइ हजुरको, हामीले ठाउँ ठाउँमा कसैको फेसबुकमा पनि देख्यो, कसैको पेजमा पनि देख्यो, सुरेन्द्र केसी, किरण केसी अनि थुप्रै कलाकारको साथमा चाहिँ कहिले बाँदरहरूलाई स्वयम्भूमा खुवाउनु गएको छ, कहिले लकडाउनमा परेको नेपाली दाजुभाइहरू जो भोकाएर मारेको छ त्यस्तोलाई खुवाउनु गएको छ। दाइ यो गर्ने इच्छा चाहिँ कहाँबाट जाग्यो दाइ?
यस्तो अब महामारी, कोरोनाको महामारीले संसारलाई नै यस्तो ध्वस्त नै बनाउन खोजिराखेको छ। त्यस विषयमा यसो सोचियो, आफूलाई त खान पुग्छ, मसँग 100 रुपियाँ दाम भयो भने मलाई 40 रुपियाँले मेरो खर्च टर्छ भने मसँग 60 रुपियाँ बाँकी रहन्छ।
हजुर हजुर।
त्यो 60 रुपियाँले अरू दिनदुखीलाई किन सहयोग नगरौँ भन्ने हिसाबले यसो दुई चारजना साथी मिलेर, किरण केसी दाई अरू दुई चारजना साथी मिलेर हामीले चाहिँ यसरी आफ्नो खर्च कटौती गरेर के सहयोग गर्दै हिँडिराखेका छौँ माधव भाइ।
अनि दाइ आज हजुर त लगभग त्यतै 21-22 वर्ष पुग्नुभयो होला है जन्मदिन पनि।
होइन, म 35 काटेँ माधव भाइ,
ए भर्खर 35 वर्ष पुग्यो दाजु।
35 काटेँ।
ए भनेपछि 36 उमेर भएछ। ल दाइ 36 वर्ष,
अनि माधव भाइको गेटअप एकदम राम्रो छ है, कस्तो राम्रो गेटअप।
दाइ 36 वर्ष पुगेको उपलक्ष्यमा मुरी मुरी धन्यवाद तपाईँले गरेका कामहरू।
हेलो
हेलो
हेलो,
हेलो,
35 क्रस भएँ, अब 35 चाहिँ नागे जे होस्।
लु दाइ 35 वर्ष पुग्नु भएको छ, 35 भन्दा हजुर 3500 वर्ष पुग्नुहोस्, यही हाम्रो कामना सबैभन्दा प्रथम।
धेरै धेरै धन्यवाद माधव भाइ, तिमीलाई एकदमै धेरै धन्यवाद। मेरो असाध्यै मिल्ने भाइ, मलाई असाध्यै माया गर्ने मेरो माधव भाइलाई मलाई आज दर्शकहरू सामु यसरी उपस्थित गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु माधव भाइलाई, मेगा टेलिभिजनलाई।
अनि दाइ अब कुरा गरौँ लकडाउनको। यो लकडाउनमा दाइ हजुरले धेरै ठाउँमा दुःख सुखमा साथ दिनुभएको छ। दाइ यो लकडाउनमा दुःख सुख दिने चाहिँ जाँगर कसैले दियो कि कुनै क्लबले दियो कि कोही ठुलो मान्छेले सङ्गत दियो कि साथ दियो कि के हो दाइ? अलिअलि भनिदिनुहोस् न हामी पनि।
होइन, यस्तो हो, जस्तै मैले अघि पनि भने, मलाई के गरौँ भन्ने इच्छा जाग्यो, त्यसपछि मैले साथीहरूसँग अनुरोध गरेँ।
दुई चारजना मलाई विश्वास गर्ने साथीहरूले पनि ल नि त हामी पनि सहयोग गर्छौँ भन्नुभयो।
हजुर
यसमा हाम्रो मधुकुमार श्रेष्ठज्यू पनि हुनुहुन्छ, असाध्यै मिलनसार साथी, नेपाली काङ्ग्रेसमा आबद्ध पनि हुनुहुन्छ, उहाँ कलाकार नायक पनि हुनुहुन्छ, उहाँले पनि मलाई सहयोग गर्नुभयो।
हजुर।
यसरी नै सब साथीभाइको सहयोगबाट हामी अगाडि बढिरहेछौँ माधव भाइ।
त्यति दाइ। अनि दाइ कहाँ कहाँ जानुभयो दाइ? जाँदाखेरि चाहिँ कहाँ कहाँ जानुभयो? भोलि हामी पनि जानु पर्यो भने त्यो ठाउँमा हजुरले गरेको ठाउँमा गएर खिचेर ल्याएर देखाउनु पर्यो भने कहाँ कहाँ?
पहिला त हामीले के गर्यौँ भने पहिला त मान्छेहरूलाई नै को को सबैभन्दा पहिले मैले आफ्नै टोलबाट सुरु गरेँ माधव भाइ।
हजुर
पहिला टोलमा सबै क्लबको साथीहरूसँग मिलेर साँच्चीकै खानालाई दुःख भएको मान्छेहरू को को छ पत्ता लगाऊ भने, अनि हामीले पत्ता लगायौँ, साँच्चीकै खानालाई दुःख भएको मान्छेहरू पत्ता लगायौँ र हामीले दिन्छु तपाईँलाई भोलि ल्याएर दिन्छु भनेनौँ।
हजुर हजुर
त्यसपछि 10 किलो चामल, सरी 15 किलो चामल, दाल, तेल, भाँडा माझ्ने साबुन सबैको एउटा प्याकेट बनायो बोरा बोरामा राखेर। त्यसपछि पहिलो दिन 70 घरको हामीले 70 परिवारको हामीले लिस्ट उतार्यौँ अनि आफ्नै गाडीमा राखेर सर उनीहरूको घरमा गएर यो तपाईँको लागि भनेर दियौँ।
हजुर हजुर।
हामीले पहिल्यै भनेनौँ कि हामी ल्याइदिँदैछौँ भनेनौँ, उहाँहरूलाई घरमा पुगेपछि मात्रै यो हाम्रो तर्फबाट, यो क्लबको तर्फबाट राख्नुहोस् है भनेर त्यसरी दिएर हिँड्यौँ।
दाइ
अनि टोलमा त्यसो गरिसक्यो।
हजुर। अनि दाइ हजुरको बसाइ, हजुरको टोल चाहिँ कहाँ हो दाइ? यो काठमाडौँमै पर्छ कि कहाँ पर्छ?
म मेरो घर, मेरो जन्मस्थान सानेपा हो, मेरो घर सानेपा वडा नम्बर 2 मा हो, चौधरी ग्रुपको छेउछाउमै पर्छ मेरो घर।
हजुर हजुर।
अनि त्यसपछि त्यसरी हामीले टोलमा त्यसो गरिसकेपछि अनि किरण केसी दाइले, मधु श्रेष्ठले के भन्नुभयो भने हामीले त खाना पाइरहेछौँ, बजारमा कुकुरहरू, गाईहरू, बाँदरहरू भोको देखिन्छ, एकचोटि कोसिस गरौँ न उनीहरूलाई पनि खान दिने भनेपछि अनि हाम्रो मधुजी र म फलफुल बजार गयौँ, त्यहाँ गएर फलफुलहरू सङ्कलन गऱ्यौँ, फलफुलहरू किन्यौँ। अनि त्यसपछि एक दिन त्यहाँ पशुपतिनाथमा 100वटाभन्दा बेसी बाटोमा छोडिएको गाईहरू ल्याएर राखिएको रहेछ। त्यो गाईहरूलाई हामीले खरबुजा, मेवा अनि स्याउ खान दियौँ। अनि त्यसको फेरि एक हप्तापछि हामीले त्यही पशुपतिमै बाटोमा बेवारिसे कुकुरहरू ल्याएर जम्मा पारेर राख्नु भएको रहेछ, त्यहाँ पनि 100-200वटा कुकुर रहेछ। अनि त्यसपछि त्यो कुकुरहरूलाई पनि हामीले खान दियौँ। अनि त्यसपछि मानव सेवा आश्रमबाट एकजना साथी हुनुहुन्थ्यो, उहाँले अनुरोध गर्नुभयो तपाईँहरू आइदिनु भयो भने हामीलाई अलिक सहज हुन्थ्यो भन्नुभयो। अनि किरण केसी दाइ र म गएर मानव सेवा आश्रमको तर्फबाट पनि भक्तपुरमा, त्यसपछि सूर्य विनायकमा, यो यो ठाउँहरूमा हामीले सेवा गऱ्यौँ।
ए सबैभन्दा प्रथम दाजुलाई म के भन्छु भनेदेखि सबैभन्दा प्रथम किरण केसीलाई भन्दा पनि किरण केसीलाई जन्माउने आमा बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद माधव भाइ।
किनभने भन्छ नि जस्तो रुख त्यस्तै फल त हुन्छ नि त, उही होइन भन्नुहोस् त।
हो हो हो,
त्यसैले गर्दाखेरि आज पक्कै रुख राम्रो भएर त फल राम्रो भयो, त्यही फलले त आज सारालाई मिठो भयो नि, दुःख भयो नि, तितो भयो नि, गुलियो भयो नि, नमिठो भयो नि त केही त खुवाउन सकेको छ नि त।
एकदम एकदम सही भन्नुभयो माधव भाइ। सबैजनामा सकारात्मक सोच आउनुपर्छ। सबैजनामा सकारात्मक सोच आयो भने कसैले कहीँ पनि दुःख पाउनु पर्दैन मेरो विचारमा।
अनि त अब कुरा रह्यो के छ भनेदेखि अलिकति रमाइलो रमाइलो कुरा गरौँ। दाजु तपाईँ र राजेश हमालको फिल्म सँगै छ कि छैन?
राजेश दाईसँग मैले अङ्गरक्षक भन्ने फिल्ममा काम गरेको छु। त्यसमा मैले चाहिँ पुलिस इन्सपेक्टरको रोल गरेको छु।
हजुर
राजेश दाई अब नायक हुनुभयो उहाँ चाहिँ, उहाँसँग मैले अङ्गरक्षक भन्ने एउटा फिल्ममा काम गरेको छु, सँगै काम।
हजुर हजुर। भनेपछि आज राजेश हमालको र हास्य कलाकारको दुईजनाको सँगै जन्मदिन पारेछ।
हजुर, राजेश दाईको र मेरो जन्मदिन सँगै पर्छ, खुसी लाग्छ मलाई यस्तो महानायकसँग महानायक जन्मिनु भएको दिन म पनि जन्मिया रहेछु भन्ने मलाई अनुभव हुन्छ, खुसी लाग्छ मलाई।
दाइ धेरै धेरै धन्यवाद दाइ, किनभने फिल्ममा भनेको हास्य कलाकार र नायकको भूमिका धेरै हुन्छ नि त। किनभने मान्छे पैसा तिरेर गएपछि पर्दामा हेर्दाखेरि कि राजेश कि नायकलाई हेर्छ कि हास्य कलाकारलाई धेरै हेर्छ।
हजुर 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 हजुर।
अनि दाजु अब यो लकडाउन पछि तपाईँको नयाँ नयाँ सिरियलहरू के आउँछ? हामीले नयाँ नयाँ लकडाउन खुलेपछि नयाँ नयाँ सिरियलमा के देख्न पाउँछ हजुरको?
मैले माधव भाइले लकडाउन खोलेपछि नयाँ नयाँ भनेर भनेको मात्रै बुझाएको छु, अरू बुझाएको छैन। मैले भन्नु खोजेको, माधव भाइले भन्नु खोज्नु भएको चाहिँ अब यो लकडाउन खुलेपछि भन्दा पनि अब हामीले चाहिँ के गर्न थाल्यौँ भने मैले कान्तिपुर टेलिभिजनमा एउटा हर्के हलदार भन्ने सिरियल गरिराखेको छु, त्यो सुटिङ सुरु गर्न थालियो।
हजुर हजुर
अनि मेरे बासै पनि सिरियल सुटिङ, मेरे बासै पनि सुटिङ भइरहेछ।
हजुर।
यसको अलावा हामी अब आउने गाई जात्राको लागि हामीले गाई जात्राको लागि स्क्रिप्टहरू बनाइराखेका छौँ। गाई जात्रा कार्यक्रम पनि हुन्छ, तर अब कस्तो हिसाबले हुन्छ, कोरोनाको कहर लकडाउनलाई मध्यनजर गरेर गाई जात्रा कार्यक्रम पनि गर्ने हामी भनेर राखेका छौँ।
दाजु, म हजुरको माझमा म 4-5 जना हास्य कलाकारको नाम लिन्छु होइन?
हजुर,
मैले अगाडिको नाम लियो भने तपाईँले पछाडिको नाम भन्नु पर्यो, मैले पछाडिको नाम लियो भने हजुरले अगाडिको नाम भन्नु पर्यो।
कोसिस गर्छु,
सबैभन्दा प्रथम आचार्य।
कोसिस गर्छु माधव भाइ।
आचार्य
हेलो,
दाजु आवाज आएछ?
आयो आयो आयो,
दाइ मैले सुरु गरेँ है त। आचार्य
ल हुन्छ। बुझेन बुझेन,
हास्य कलाकार, पछाडिको नाम आचार्य।
पछाडिको नाम के?
आचार्य आचार्य।
हेलो,
हेलो,
आचार्य भन्नुभयो भने हरिवंश आचार्य।
राइट। अब अर्को भन्छु है, अर्को भनौँ,
भनौँ भनौँ भनौँ।
मैनाली। मैनाली
कमल मैनाली,
उहाँ पनि हो, तर अलि पुरानो कलाकार मैनाली।
गोपालराज मैनाली दाई, अब उहाँ बित्नु भयो, गोपालराज मैनाली
केसी।
मिल्यो।
केसी।
किरण केसी सिधै, किरण केसी,
पौडेल।
शिवहरी पौडेल,
अनि अर्को पौडेल,
हजुर
अर्को पौडेल।
शिवहरी पौडेल, राजाराम पौडेल।
राम्रो। अब अर्को भन्छु है, हुन्छ? एकजना हास्य, अर्को एकजना हास्य कलाकार भन्नु गइरहेको छु, हुन्छ नि?
हुन्छ हुन्छ, भन्नु न।
छेत्री।
हास्य कलाकार छेत्री, हास्य कलाकार छेत्री, हास्य कलाकार छेत्री, सन्दीप छेत्री,
राम्रो। यसै गरी अर्को सुरेन्द्र।
केसी सिधै, म पनि हास्य कलाकार भएको भएर सुरेन्द्रको ठाउँमा केसी।
अनि त्यसो भए शिव, शिव चिन्नुहुन्छ?
शिवशङ्कर रिजाल, शिवहरी पौडेल,
औ तपाईँले 10 जना कलाकारको फटाफट नाम लिनुभयो भने सबभन्दा धेरै अगाडि कसको नाम लिनुहुन्छ?
मदन कृष्ण हरिवंश, मदन कृष्ण हरिवंश, मदन कृष्ण दाई, हरिवंश दाई, किरण केसी दाई, शिवहरी पौडेलजी, त्यसपछि आएर दिपक राज गिरी, दिपाश्री निरौला, त्यसपछि आएर निर्मल शर्मा गैँडा, अनि त्यसपछि आएर धुर्मुस, त्यसपछि सुन्तली।
अब अर्को एउटा कलाकारको नाम पनि लिन्छु पछाडि, रूपा खेती।
दमन रूपा खेती,
नेपाल।
दमन रूपा खेती, दमन रूपा खेती त मेरो गुरु नै हो, मेरो भाषामा मलाई खेलाउने दमन रूपा खेती नै हो।
नेपाल।
गोपाल नेपाल,
मुन्द्रे।
जितो नेपाल,
सबै चिन्नु हुँदो रहेछ त है।
सबै साथीभाइ दाजुभाइ हुन्, चिनिहालिन्छ।
नचिन्ने कलाकार चाहिँ को को पर्छ?
कलाकारमै नचिनेको कलाकार त खासै पर्दैन होला।
त्यसो भए अलिकति बलिउडतिर कुरा गरौँ है त। बलिउड,
गरौँ गरौँ।
उसको पछाडिको नाम लिभर।
जानी लिभर,
औ मन पर्छ?
जानी लिभर, जानी लिभरको त माधव भाइले पनि राम्रो क्यारिकेचर गर्नुहुन्छ।
यसै गरी तपाईँलाई एकदमै मन खोलेर भन्नुपर्दाखेरि सबैभन्दा हास्य कलाकारमा एकदमै राम्रो लाग्ने, नेचुरल लाग्ने कसको हो?
मलाई हास्य कलाकारमा नेचुरल लाग्ने चाहिँ त्यो राजपाल यादवको असाध्यै राम्रो लाग्छ मलाई हास्य कलाकारमा, बलिउडको चाहिँ।
हो बलिउड। अनि कलिउडको चाहिँ को राम्रो लाग्छ?
बलिउडमा धेरैजना साथीहरू हुनुहुन्छ, धेरैजना सबैजना हास्य कलाकारहरू राम्रो लाग्छ बलिउडमा।
अलिकति तपाईँलाई नेचुरल जस्तो चाहिँ कसको लाग्छ?
मलाई महकै लाग्छ।
हो,
हजुर हजुर,
लु धेरै धेरै राम्रो, खुसी लाग्यो। अब हामी अलिकति रमाइलो लाग्यौँ। अब यहाँ दर्शकहरूको यहाँ कमेन्ट आएको छ, धेरै विदेशबाट हेरिरहेको दर्शकले, नेपालबाट हेरिरहेको दर्शकले, तर हामीले नेपालमा भएकोले टिभीबाट हेरेको छ, उहाँहरूले चाहिँ कमेन्ट गर्न सकेको छैन। तर नेटबाट हेर्ने दर्शकले चाहिँ उहाँले भन्नुभएको छ, सुरेन्द्र दाई हजुरको नाकको कोठी खोइ भनेको छ।
ए त्यो नाकको कोठी मेकअप म्यानसँग हुन्छ। त्यो सुटिङ गर्नुभन्दा अगाडि टाँस्यो, अनि सुटिङ गरेपछि सुटिङ सिधेपछि फेरि मेकअप म्यानलाई दिएर आइन्छ। त्यो चाहिँ अहिले चाहिँ मेकअप म्यानसँग छ माधव भाइ।
अनि सुटिङमा कुनै दिन रिस उठ्यो भने के कुराले रिस उठ्छ?
त्यस्तो खासै रिस त उठ्दैन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने कहिले वेदरको कारणले सुटिङहरू ढिला भइरहेको हुन्छ, कहिले कोही आर्टिस्ट नआइपुगेर ढिला भइरहेको हुन्छ। अनि जब काम थालिसकेपछि 2-3 बजेर बजिसक्छ, खाना खान पाइरहेको हुँदैन नि, भोकले बिहान त्यही नास्ता खाइरहेको हुन्छ। अनि 2-3 बजिसकेपछि भोक लागेपछि अनि काम गरिरहनु पर्दाखेरि त्यतिखेर चाहिँ कता कता रिस उठ्छ।
अनि तपाईँलाई एकदमै सुटिङमा हाँस उठेको दिन, त्यस्तो कुनै रमाइलो दिन याद छ?
मलाई रमाइलो दिन त अब सुटिङमा धेरै जसो रमाइलै रमाइलो हुन्छ, तर विशेष गरी मैले मह चौतारी भन्ने सिरियल
हेलो हेलो, रमाइलो गर्ने बेलामा
त्यसमा हाँसे हाँसे मात्रै हुनु पाइन्छ। त्यस कारणले कति छन् कति त्यस्ता हाँस्य कुराहरू छन्।
अब दाई एउटा कुरा सोधौँ दाई, हजुरले बिहे त गरेको छैन जस्तो छ है?
बिहे मैले गरिसकेँ, अब एउटा छोराको बाँकी छ, अब छोरीको पनि भइसक्यो, एउटा छोराको पनि भइसक्यो, एउटा छोराको बिहे बाँकी छ। अब
ए आमा हो भनेपछि दाई अनि मैले अलिकति दुःखको घटना पनि सुनेको छ, हजुरको दुःखको घटना जुन भाउजूलाई हामीले धेरै नेटहरूमा, टिभीमा र त्यसै गरी कतिको फेसबुकमा देख्यौँ, भाउजूको उपचारको लागि शुभकामना राम्रो होस् भनेर ऊ लेखेको देखेँ कमेन्टहरूमा। अनि त्यसैले गर्दा के भाउजू बिमारी हुनुहुन्थ्यो
2 वर्ष अगाडि श्रीमतीको एकदमै ठुलो भाइटल अपरेसन भएको थियो, अहिले चाहिँ रिकभर भइसक्यो, राम्रो राम्रो भयो अहिले,
भनेपछि अहिले घरमा दाई ढुक्क छ, जस एकदम खुसियाली छ घरमा।
एकदम राम्रो छ। माधव भाइलाई पनि याद होला, श्रीमतीलाई नर्विकमा राखिरहेको बेला माधव भाइ हेर्न आउनु भएको थियो, त्यतिखेर ज्ञानेन्द्र सरकार आएर सोध्न आउनु भएको थियो नि, उहाँ पनि त्यही हस्पिटलमा हुनुहुँदो रहेछ। भाइ र म गफ गरेर बसिरहेको बेला ज्ञानेन्द्र सरकारबाट सोधनी भएको थियो, याद छ होला है?
दाजु किन याद नहुनु हो, त्यतिखेर बिचरा हाम्रो जस फुपू राजा ज्ञानेन्द्रजी पनि बिचरा बिमारी भएर आउनु भएको थियो, भारङमा ठ्याक्क भारङमा भेट भएको।
हो, उहाँले कलाकारलाई कति माया गर्नुहुन्छ हो,
अनि तपाईँलाई सोध्नु भएको थियो, तपाईँलाई सोध्नु भएको थियो, ए तपाईँ पनि आउनु भएको छ, के भएर आउनुभयो भनेको
के भयो तपाईँलाई भनेर सोध्नु।
हो। एकदमै हजुर।
माधव भाइ र म नै बसिराखेको।
अब दाइ अलिकति के छ भने दर्शकहरूले के खोजिरहेछ भने सुरेन्द्र केसी दाजुले जुन सिरियलमा हाँसाउने गर्छ, आत्तकै रमाइलो लाग्छ, धेरै राम्रो लाग्छ दाइ। आज यसो दर्शकहरूको माझमा चाहिँ दाइ यो लकडाउनमा अलिकति हाम्रो दिमागमा डाउन भएर बसेको छ, यसो दुई चारवटा कुरा हँसाइदिनुहुन्छ कि भन्ने आश गरेको छ। यदि यसको लागि पैसा पर्छ भने हामी अहिले दिन सक्दैनौँ भनेको छ।
पैसा चाहिँ पर्दैन, दिनु मन लाग्यो भने पैसा आइएमए गरिदिँदा हुन्छ माधव भाइको तर्फबाट है। अहिले त्यस्तो त पर्दैन। म एउटा सानो मेरो एउटा हाँस्य एउटा सेयर गर्छु, मलाई परेकै घटना।
हजुर
मापसे त थाहा छ नि माधव भाइलाई।
हजुर थाहा छ दाइ, म त त्यति खाना अरूलाई थाहा छ, सुनेको छु।
अनि मापसे एकचोटि कस्तो भयो भने म पनि त्यस्तो रेगुलर त होइन, कहिलेकाहीँ मापसे गरेर हिँड्ने बानी।
हजुर
एक दिन मापसे गरेर त्यो शङ्खमूलको पुलबाट आइरहेको थिएँ, अनि त्यो पुलमा मापसे चेकिङ रहेछ।
हजुर,
अनि तपाईँले मापसे गर्नुभएको छ भनेर भन्नुभयो, मैले गरेको छु अलिअलि भनेर भनेको, लाइसेन्स दिनुहोस् भन्नुभयो। अनि मैले भने सर लाइसेन्स दियो भने भोलि गएर क्लास लिनुपर्छ, बरु त्यो त्यहाँ तिर्नुपर्ने 1000 रुपियाँ जरिवाना यहीँ तिर्छु, यहीँ मिलाइदिनुहोस् न भनेर भनेको, हुन्छ ल्याउनुहोस् भनेर उहाँले लिनुभयो। र यो एउटा कमेडीको हिसाबले मात्रै लियो है यसलाई, यो कुनै घुस खाएको चाहिँ होइन नि, यो हास्य कुरा हो यो।
हुन्छ हुन्छ हुन्छ।
अनि 1000 रुपियाँ दाम दिएर त्यहाँबाट जाँदै जान लाग्दै थिएँ, तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, मलाई साथी पारिपट्टि पनि चेकिङ छ, आज हामी ट्राफिकहरूको कोड वर्ड काग हो, त्यहाँ पारी चेकिङमा तपाईँलाई समात्यो भने काग भनिदिनुहोस् छोड्छ भन्नुभयो। नभन्दै यसो अगाडि गएको, अगाडि जान साथ त्यहाँ चेकिङ रहेछ, तपाईँको लाइसेन्स देखाउनुहोस्, मापसे गर्नुभएको छ भन्नुभयो। मैले काग भनेको त ए जानुहोस् जानुहोस् भनेर छोडिदिनु भयो। अब त पुलिसको कोड वर्ड थाहा पाइहाल्यो भनेर भोलिपल्ट पनि त्यसै गरी खाएर त्यही बाटो जाँदै थिएँ, त्यही ठाउँमा चेकिङ रहेछ। अनि ट्राफिकले मापसे गर्नुभएको छ भनेर भने गरे त थिएँ मैले, काग भनेर भने त काग त हिजो हो हाम्रो कोडवर्ड, आज त चिबेचर हो, लाइसेन्स ल्याउनुहोस् भनेर लाइसेन्स।
दाइ यो साँच्ची नेचुरल घन्टा हो हजुरको, यो सत्य घटना हो?
होइन होइन, यो मेरो प्रहसनको एउटा अंश हो यो।
ए लु ठिक छ दाजु। अनि दाजु यहाँ हामीलाई कमेन्ट गरिरहनु भएको छ हाम्रो बाहिर बाहिरबाट धेरै दर्शकले, यहाँ कतिजनाले हामीले धेरै सबै त पार्न सक्दैन तर थोरै पढेको छु कि दाजु प्राय कमेडी हास्य कलाकारहरूले चाहिँ नेताहरूको क्यारिकेचर गरेको हुन्छ, त्यो क्यारिकेचर मध्येमा हजुरले पनि कसैको क्यारिकेचर गर्नु सक्नुहुन्छ भने यसो हामीलाई क्यारिकेचर गरेर अलिकति दिमागलाई आनन्द दिनुहुन्छ कि भन्नुहुन्छ?
माधव भाइलाई राम्ररी थाहा छ, मेरो सबैभन्दा विक भनेकै म क्यारिकेचर गर्नै जान्दिनँ। मलाई कसैको पनि क्यारिकेचर गर्नै आउँदैन माधव भाइ। मलाई त डाइरेक्टरले दिएको डायलग मात्रै आउँछ, क्यारिकेचर आउँदैन। यसको लागि म सम्पूर्ण दर्शकहरूसँग माफी माग्छु।
दाजु एउटा कुरा सोध्छु, अलिकति हाँस्यौलो स्टाइलले भनिदिनुहोस् है। तपाईँको जोडी पनि छ नि होइन, हाम्रो जोडी
जोगिन्दर पानवाला।
हजुर जोगेन्द्र पाल, तपाईँ दुईजनाहरू कुनै दिन स्टेजमा जोडीको कार्यक्रम गर्दा गर्दै स्टेजमा कार्यक्रम गर्दा गर्दै डाइरेक्ट बिर्सेर आफै एकअर्कामा हाँसेको कुनै त्यस्तो दिन छ?
धेरै जस्तो छ, धेरै जस्तो। एउटा रमाइलो प्रसङ्ग छ, त्यतिखेर त्यो प्रोग्राममा माधव भाइ पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन, शिवशङ्कर लिएर मैले नाचघरमा एउटा कार्यक्रम गरेको थियौँ, सपेरा भन्ने क्या।
हजुर
अनि हेलो
हजुर हजुर दाइ सुनिरहेको छु दाइ।
हेलो,
हजुर दाइ हजुर हेलो
सपेरा भन्ने कार्यक्रम गरेका थियौँ।
हजुर
अनि त्यसपछि त्यो कार्यक्रम गरिरहँदाखेरि हामीले त्यसमा सापहरू नचाउनु पर्ने थियो, त्यो सापहरू नचाइराखेका थियौँ। अगाडिको दर्शक दीर्घामा एकजना 7-8 वर्षको बच्चा रहेछ, त्यो बच्चालाई त्यो सापहरू देखेर रमाइलो लागेछ।
हजुर।
अनि त्यो बच्चा घरि स्टेजमा हामी पर्फर्म गरिरहेको छौँ, स्टेजमै आइपुग्ने क्या, फेरि त्यो गार्डले लैजान्छ, फेरि एकछिनमा स्टेजमै आइपुग्ने। अनि त्यो बच्चाले दिक्क लगाएर डायलग पनि यताउता यताउता परिराखेको थियो। शिवशङ्करलाई रिस उठेछ त्यो बच्चासँग, अब बच्चालाई गाली गर्ने कुरा आएन। शिवले के गर्छ भने डायलग बोल्दा बोल्दा ए उता जा, त्यो साँप लगाइदिउँ मात्रै भने त्यो बच्चा रुँदै भाग्यो कि स्टेजबाट। त्यसपछि मलाई हाँस उठेको, त्यो बच्चा भागेको देखेर मलाई हाँस उठ्यो। शिवले मलाई डायलगको क्यु दिन्छ, म उठाउनै सक्दिनँ, हाँस्या हाँसै हाँस्या हाँसै हाँस्या हाँसै नै त्यो प्रहसन सिद्ध्याइयो। त आफू हाँसेर प्रहसन।
आबुई साह्रै रमाइलो दाजु, धेरै रमाइलो। अनि दाजु तपाईँ त दाइ मैले देखेको छु कता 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 देख्छु, हजुर त गीत पनि यसो दुःख सुखको गीत पनि गाउनुहुन्छ दाइ, यसो दर्शकलाई गीत गाइदिनुहुन्छ कि अलिकति हास्य कलाकार भए पनि?
हुन्छ, म त्यस्तो राम्रो गायक त होइन, तर यसो बेला बेलामा गुनगुनाउने कोसिस गर्छु।
हजुर
एउटा सानो सानो एउटा फतेमान दाईको सानो गुनगुनाउँछु है त।
हस् हुन्छ।
तिम्रा एक एक दुःख मैले नजिकबाट देखेको छु, आँखा छन् आफ्नै, आँखा छन् आफ्नै, तर आँसु तिम्रै रोएको छु। तिम्रा एक एक दुःख मैले नजिकबाट देखेको छु। त्यस्तो राम्रो गायक त होइन, कहिलेकाहीँ यसो गुनगुनाउँछु माधव भाइ।
दाजु मैले हजुरलाई एउटा गीत तपाईँले धेरैचोटि बाटोमा मैले सँगसँगै परेको बेलामा अलिअलि तपाईँको एउटा गीत एकदमै तपाईँलाई मनपर्ने गीत सुनेको छु, म त्यो अलिकति गाइदिउँ दाइ?
Please please.
त्यो अलिकति यो दाइ हाम्रो के मिलन लामाहरूले गाएको गीत याद छ दाइ?
मिलन लामा भाइले गाएको, मिलन लामाको त धेरै गीतहरू छ, कुन चाहिँ भन्ने नै मलाई ठ्याक्कै याद छैन।
त्यो दाइ
माधव भाइले
जुन होइन तारा जो फेरि फर्किआऊ पछ्यौरी एउटा गीत छ नि दाजु, याद छ? भिज्ला है आँसुले पछ्यौरी।
सुने हो, तर मलाई कण्ठ छैन माधव भाइ यो गाना।
दाजुले दाइ हजुरले बाटोमा कहिलेकाहीँ गुनगुनाउनुहुन्थ्यो नि, मैले भन्नुहुन्थ्यो भाइ यो बिचको एउटा ओडिङ कस्तो राम्रो छ नि, जुन होइन हिरा होइन, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है।
मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है बिरानो मन। मलाई खासै कण्ठ भएन माधव भाइ।
तर गीत चाहिँ मनपर्छ कि त्यो गीत?
दामी दामी दामी।
लु दाइ, अब अन्त्य अन्त्यमा जाने बेला भइसक्यो, दाइसँग धेरै धेरै कुरा गर्न पाइयो। तर दाइ अब अन्त्यमा आज जन्मदिनको सबैभन्दा दाजु, मेरो दाजु यसरी नै हाँसिरहेको, परिवारमा खुसियाली छाएर कहिले घरमा रोग पीडित नलागोस् र जे जे भएको छ सबै कष्ट भइजाओस् र मेरो दाजुको घरमा सधैँ खुसियाली, जसरी अरूलाई हाँसाउनुहुन्छ त्यसरी नै हाँसेर बस्नुहोस् दाइ।
जय होस् मेरो माधव भाइ र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि। म मेरो आज जन्मदिन, मेरो जन्मदिनको दिन मलाई शुभकामना टक्र्याउनु हुने दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै नमस्कार। मेरो माधव भाइलाई पनि, मेगा टेलिभिजनलाई पनि धेरै धेरै नमस्कार। स्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस्, बचेर बस्नुहोस्।
दाजु अब हामी तपाईँको अलिकति यहाँ टेलर पनि देखाउँछौँ है कमेडी दर्शकहरूको लागि। ल
हस् हस् हस्।
हाँस्नु दाजु, happy new year, happy birthday to you.
Thank you, thank you,
लु दाइ, I love you.
I love you, I love you.
लु दर्शक महानुभावहरू, हाम्रो माझमा अति नै लोकप्रिय हास्य कलाकार, तपाईँले देख्ने बित्तिकै थाहा पाउनुभयो होला, मेरी बासै, त्यो मेरी बासै त पाक्कै हेरेको छ भने मुलाको साग भनेर चाहिँ चाम्सुरीको बुढा मुलाको साग भनेर यत्रो यत्रो कोठी लाउने मान्छे उही हो। त्यसैले गर्दा आज उहाँको जन्मदिन हो, जन्मदिनमा उहाँलाई शुभकामना पनि दिउँ। र तपाईँले जसले फेसबुकमा हाल्नु भएको छ सुरेन्द्र केसी जन्मदिनको शुभकामना भनेर हालेको छ नि, त्यो हालेकोलाई उहाँले भनिसक्नु भएको छ कि धेरै धेरै धन्यवाद छ भनेर उहाँको घरमा हाँसिहाली। जसरी हाँसे कलाकारको पनि भित्रभित्र धेरै पीडा हुन्छ, उही धेरै पीडा हुन्छ। त्यो कुरा त तपाईँलाई भन्दा पनि मलाई धेरै थाहा छ। कति ठाउँमा प्रोग्राम गर्यो पैसा दिँदैन आयोजकले, कति ठाउँमा पैसा बिना रुँदै हुनुपर्छ, कति ठाउँमा गाडी हुन्छ तर सिट हुँदैन, बस्ने खाट हुन्छ ओछ्यान हुँदैन। यस्तो घटना हास्य कलाकारलाई धेरै पारेको छ। त्यसैले गर्दा जति दर्शक माझमा हामी हाँसाउने कोसिस गर्छौँ, हास्य कलाकारलाई पनि त्यसरी माया गरिदिनुहोस् है भन्दै जन्मदिनको शुभकामना दिँदै यो आदरणीय दाजुको मुला सागको दाइ एउटा सानो टेलर हेरौँ, त्यसपछि फेरि कुराकानी गरौँ। दर्शकसँग फोन गर्नु, यो नम्बरमा छिटो गर्नु है त। लु लु ऋषि भाइ बजाउ बजाउ, हाम्रो सुरेन्द्र दाईको मुलाको सागको टेलर बजाउ।
कहाँ जाने भने यो?
तिमीलाई मैले बाटो लान्ला हो र? ऊ त्यहाँ हेर त, त्रिपाल क्लिनिक हो, त्यही गएर उपचार गर्नुपर्छ। हिँड। आएको छैन, आउँदैन के आउँदैन, आयो भने पनि केही पनि हुँदैन। हिँड।
सबै ठिक जाउँ ल, त्यहाँबाट
त्यहाँ त बसिरहनु भएको छ, हिँड हिँड नहिँड, कति डराएको, केही पनि हुँदैन क्या। डाक्टर साहब नमस्कार।
नमस्कार, बस्नुहोस् हजुर, बस्नुहोस्।
बिस्तारै
के भयो?
बिजोग भयो नि।
के बिजोग हो?
उहाँ मेरो श्रीमान वैशाख 12 गते अघिसम्म त ठिकै हुनुहुन्थ्यो, वैशाख 12 गते पछि त डाक्टर साहब खालि आयो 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 मात्रै भन्नुहुन्छ, टोलाइरहनुहुन्छ। हस्पिटल जाउँ न त भन्यो भने हस्पिटलको बिल्डिङभित्र छिर्नै मान्नुहुन्न। यहाँ त आउन मान्नु भएको थिएन, त्रिपाल क्लिनिक हो, बिरामी बाहिरै जाँचिन्छ भनेपछि बल्ल बल्ल आउनु मान्नुभएको।
तपाईँहरूको घर?
बारपोक।
बिरामीको नाम?
डरपोक।
बट यस्तो डरपोक पनि कहीँ नाम हुन्छ?
हुन्छ नि, तपाईँ 12 गते बारपोकमा हुनुभयो भए तपाईँको पनि यस्तै हालत हुन्थ्यो। आउँदैन क्या आउँदैन, यहाँ त आए पनि के हुन्छ भने ल कहीँ केही छैन, चुप लाएर बस्नु।
बस्नु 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 बस्नु। 12 गते उहाँ कहाँ हुनुहुन्थ्यो?
12 गते उहाँ त धरहरा चढ्न जानु भएको थियो।
धर र चढ्न? अनि उहाँ मर्नु भएन?
हे मर्नु भयो भए यहाँ थियो त, पशुपति गइन्थ्यो नि।
ए हो त नि। अनि सुन्नुहोस् त, अनि 13 गते चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो?
13 गते उहाँ त नौतला घरको सबभन्दा माथिपट्टि बाहिरपट्टि बसेर रङ लाउँदै हुनुहुन्थ्यो, त्यो पनि बाँसमा चढेर।
हो, अनि 29 गते चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो?
त्यो दिन त हाम्रो गाउँको सबभन्दा अग्लो सुरिलो रुखमा स्याउला झार्न चढ्नु भएको थियो, त्यसपछि त चढ्ने कामै छोड्नु पर्यो।
ए चढ्ने कामै छोडिदिनु भयो?
हो त हजुर, अब जिन्दगीभर केही नचढेपछि जिन्दगी कसरी काट्ने भन्नुहोस् त? कहिले रुख चढ्नुपर्छ, कहिले सिँढी चढ्नुपर्छ, कहिले गाडी घोडा चढ्नुपर्छ, चढिरहनु।
छैन ए मेरी बासै हल्का भने त्यसका बाद चाहिँ हाँसाउँछ हाँसाउँछ, म त तामाङ पो बोल्ने छ, तामाङ बोल्ने मान्छे त ठ्याक्कै माग्ने बुढा जस्तो बोल्न थालेछ। हल्का रमाइलो म पनि। लु यहाँ म अब त को फोनमा पो हामीसँग कोही मान्छे जोडे जोडे जस्तो छ। हेलो
हेलो,
हेलो, नमस्कार हजुर, को बोल्नुभयो?
लासो फ्याफुला जोजो।
लासो फ्याफुल्ला जेजो। जेजो भनेको चाहिँ के हो?
जोजो भनेको दाजु।
ए जेजो भनेको दाजु। लु है, म त यो यो हो दा, यो जेजो होइन यो यो हो। कति हाँसेको, हाँस्दाखेरि फुत्त दाँत निस्किन सक्छ नानी। के नाम भन्नुभयो?
ए म खुसी।
ए खुसीजी, लु नमस्ते है खुसीजी, फेरि आउनुभयो हामीलाई साथै माया गर्ने मान्छे। ल खुसीजी, अहिले पनि टिभी हेरेर बाँचेको हो?
नमस्ते। हजुर
अनि खुसीजी अहिले त खुसी नै हुनुहुन्छ होला है?
ठिकै।
अनि भन्नुहोस् अहिले कहाँ बसाइ कता छ?
बसाइ त्यहीँ हो।
त्यहीँ भनेको ठाउँ छ, त्यही ठाउँको नामै त्यही हो?
जाउलाखेल धोबीघाट।
ए जाउलाखेल धोबीघाट है। लु नानु अलिक घाटतिर बस्न अलि विचार गरेर बस्नु है, किनभने घाटतिर यसो देवी देवताहरू भूत प्रेतले छुन्छ है।
हजुर।
अनि आज खुसीजी के खुसी भएर गीत सुनाउने हो त हामीलाई?
हुन्छ, म थोरै सुनाइदिन्छु नि, खासै राम्रो त आउँदैन।
लु लु म एकछिन है नानी, म एक्सन भन्छु अनि गाउन सुरु गरौँ ल।
हस् हस्
म मेरो छिमेकीहरू पनि बोलाउँछु है।
हस्,
ए गाउँले, ए साइला, ए हरि, सबैजना छिटो आइज है, छिटो आइज, खुसीजीले अब गीत गाउनु भएछ है। लु लु नानु, लु गीत गाऊ, एक्सन।
गाउने हो।
लु लु।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयौ, छुट्ने बेला चिनो आफै फोटो छोडी गयौ। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्रै यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you. यति नै।
कस्तो राम्रो गाना गाएको हो, म त एकछिन त सुन्दा सुन्दा झन्डै सुतेछ।
आउँदैन खासै राम्रो त गाउनलाई, त्यही पनि ट्राई गरेको।
कस्तो खुसीजी, कस्तो राम्रो स्वर पनि, कस्तो राम्रो मान्छे त अब हामीले देखेको छैन। यसो टिभीमा फोटोसोटो पठाउनु अनि हामी फ्रेममा हालेर पनि देखाउँछु नि है।
ए हुन्छ, भइहाल्छ नि।
पछाडि भान्टाङ भुन्डुङ पो चिच्याउँछ के, भान्टाङ भुन्डुङ पनि छ?
छन् नि एक दर्जन जति भान्टाङ भुन्टुङ, त्यही भएर छिट्टै नि हल्का त।
अच्छा, एक दर्जन पो छ
हजुर
भनेपछि के हो, भोलिपर्सि हाम्रो नेपाली राष्ट्रिय फुटबल खेलाडी बनाउने विचार छ कि के हो फुटबल खेलाउनलाई?
त्यही त, फुटबल टिम त बनाउन परिगयो नि, कता खोज्न जाने आपतको बेलामा।
हजुर हजुर हजुर,
आफ्नै टिम भयो भने सजिलो हुन्छ होइन र?
हो एकदम राम्रो कुरा गर्नुभयो। अनि हाम्रो हजुरको जन्मथलो चाहिँ कता हो खुसीजी?
ए बिर्सिनु भएको हो र?
होइन अब कतिजना सब बोल्नुपर्छ, कसको याद गर्ने भन्नुहोस् न।
त्यो पनि ठिकै हो। मेरो जन्मभूमि सिन्धुली।
सिन्धुली गाडी।
हजुर।
अब कस्तो राम्रो बाटो, सिन्धुली गाडीको बाटो पनि कस्तो राम्रो छ, बाल्यो बाल्यो बाटो छ, जति कुदे पनि केही गिट्टी सिट्टी पनि ननिस्किने।
हजुर।
ल त खुसीजी, धेरै खुसी लाग्यो तपाईँसँग खुसी खुसी कुरा गर्नु पाइयो। आगामी दिनहरूमा नि हामीलाई कल गर्दै गर्नुहोस्, तपाईँहरूबाट सेयर गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् है।
हुन्छ।
हस्, धन्यवाद।
ओके, बाई बाई।
लासो फ्याफुल्ला।
लासो।
लु त दर्शक महानुभावहरू, हाम्रो खुसीजीसँग दुःख सुख कुरा पनि गरियो, उहाँले गीत पनि मिठो गाउनुभयो, मिठो तपाईँहरूलाई पनि पक्कै यो स्वर सुन्ने बित्तिकै गीत त पक्कै रमाइलो लाग्यो होला होइन। फोटो फ्रीमा अति लोकप्रिय गीत थियो, साह्रै मन छोएको गीत हो। त्यसै गरी हाम्रो साथी शिशिर भण्डारीले गारेको गीत हो यो। त्यसले गर्दा सबैजनालाई धेरै धन्यवाद छ भन्दै अब दर्शकहरूको फोन आउने क्रम छ भने यहाँ फोन गर्नुहोस्, नत्र पनि भोलि गर्नुहोस् है। किनभने आज हामीसँग लगभग घडीमा पनि धेरै समय त छैन, अझै 5-6 मिनट 10 मिनट जति बाँकी छ। त्यो भित्रमा केही फोन आउँछ भने हामी कुराकानी गर्ने, नत्र पनि हामी फेरि एउटा गीत देखाउने विचार गरेको। त्यसैले सबैजना मेरो आदरणीय। हेलो
हेलो
हेलो,
नमस्ते,
नमस्ते, को बोलेको?
म अनुष भट्टराई।
हो अनिस भट्टराई। अनि के छ यार, सन्चै छ? आराम छ?
सन्चै हुनुहुन्छ?
म त सन्चै छु, अनि आफूलाई पनि सन्चै छ? अनि अहिले कहाँ डल्लुमा हो?
के
अहिले कहाँ बसाइ कहाँ हो?
पर्वत।
आमामा हो, पर्वतबाट पनि फोन गरेको हो, अनिस भट्टराई हो? ए मैले त अर्को आली अर्कै भट्टराई, नरेश भट्टराई हो कि भान ठानेर नरेश डल्लुमा हो भनेर साधेको। अनि के त आज हामीलाई के सुनाउने विचार छ त भट्टराई बाबु पर्वतबाट? ए बाबु
गीत
लु लु गीत गाउँ ल भट्टराई बाबु, लु झ्याम झ्याम पारेको राम्रो गीत गाउँ त ल।
हिँड्ने दिँदै ओ माया सलल सलल पहाड आएछ छकीपछि सलल सलल चिसो हावाले चिसो हावाले उडायो मेरो मन मारेको मायाले।
ओइ खोइ त गाना सक्यो
भ्याइयो।
भ्याइयो, अरू छैन?
अब एक्टिङ गरौँ।
लु एक्टिङ गरौँ, लु गरौँ। कस्तो एक्टिङ गर्ने?
हजुरले सुरु गर्नु अघि।
म सुरु गरौँ ल। म स्कुल पढाउने सर बन्छु है, तिमी चाहिँ विद्यार्थी बन ल।
ल
लु
बाबु,
हजुर
तपाईँले मम्मी ड्याडीलाई भन्नुभएको छैन हाम्रो स्कुलको फी तिर्नुपर्छ भनेर?
भनेको छु सर।
के भन्नुभयो?
सर भोलि ल्याउँछु।
भोलि ल्याउँछु, अस्ति पनि भोलि ल्याउँछु, आज पनि भोलि ल्याउँछु, पर्सि पनि भोलि ल्याउँछु। यस्तै ताल हो भने म स्कुलबाट त्यसलाई निकालिदिन्छु, बुझ्यौ कि बुझेनौ?
सरी सर, भोलि भन्छु।
तिम्रो मम्मी ड्याडी खोइ कहाँ गयो? तिम्रा मम्मी ड्याडीहरू
सर घरै हुनुहुन्छ।
घरै हुनुहुन्छ। अनि स्कुल आउनु पर्दैन? तिम्रो ड्याडी मम्मीलाई हामीले कतिचोटि चिठी पठाइसक्यौँ कि घर स्कुलमा आउनुहोस्, आफ्नो बच्चाहरूको बारेमा बुझ्न आउनुहोस् भनेर कतिचोटि भनिसक्यौँ। खोइ तिम्रो ड्याडी आएको? हँ,
मम्मी ड्याडी चाहिँ बिजी भएर सर।
केमा बिजी हुनुहुन्छ? केमा बिजी हुनुहुन्छ? त्यो 24 घन्टा बिजी हुनुहुन्छ तपाईँको मम्मी ड्याडी?
सर काम गर्दा गर्दै।
के काम गर्नुहुन्छ ड्याडी? ड्याडी के काम गर्नुहुन्छ? हँ,
ड्याडी दाउरा चिर्ने गर्ने गर्नुहुन्छ।
दाउरा चिर्ने काम गर्नुहुन्छ। अनि मम्मी के गर्नुहुन्छ?
मम्मी बडाबुढी गर्नुहुन्छ।
हेर्नुहोस् यति भट्टराई, मैले भनेको छु बाबु तिमीलाई, अब भोलि यदि तिम्रो मम्मी ड्याडी यो स्कुलमा आउनु भएन भने तिमीलाई स्कुलबाट पनि निकालिदिन्छु पनि, र तिम्रो लास्ट एक्जाम हो, यो एक्जाम पनि आइसकेको छ, यो एक्जामको उमा तिमीले पैसा तिरेन भने तिमीलाई एक्जाम पनि गर्न दिन्न र एक्जाममा तिमीलाई राख्दा पनि राख्दिनँ, बुझ्यौ कि बुझेनौ?
Okay sir.
भोलि आउँछौ होइन?
Sorry sir.
Mummy ड्याडीलाई बोलाउँछौ कि बोलाउँदैनौ?
भन्छु सर।
फेरि यस्तै हो भने फेरि त्यो हातमा यति लट्ठीले पिट्छु कि यति पिट्छु कि फेरि मैले जान छ नि।
Sorry sir.
Sorry, जहिले पनि सरी, जहिले पनि सरी।
अस्तिदेखि एक हप्ता दुई हप्ता हुन आँटिसक्यो, सरी भनेको छ, साली सरी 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 बाहेक बरु अब सरीको सट्टा जसरी हुन्छ पैसा लिएर आउने, स्कुलको फी लिएर आउने, नत्र भने फेरि म भनेको छ नि, बुझेको छ छैन। आज चाहिँ बाबुलाई थर्काउँदा थर्काउँदा बिचरा तर्सेर रुन थाले क्या, बाबु एकछिन रमाइलो गरे है। बाबु पनि फोन पनि बिचराको काटियो। हल्का रमाइलो गर्दाखेरि हल्का रमाइलो सँगसँगै मिस्टेक भयो। हा हल्का रमाइलो। हाम्रो भट्टराई बाबु पर्वत बजाउनुहुन्थ्यो, अति रमाइलो गर्नुभयो बिचरा। के गर्ने, स्कुलको कुरा गर्ने बित्तिकै बिचरा डराइ जस्तो छ। अब कुरा गरौँ दर्शक महानुभावसँग कि आज दुःख सुख पनि गारियो, कुराकानी पनि गारियो। नेपालको महानायक राजेश हमालको जन्मदिन पनि मनाइयो। त्यसै गरी सन्दीप छेत्रीलाई पनि जन्मदिनको शुभकामना भनियो। त्यसै गरी हाम्रो माझमा हास्य कलाकार सुरेन्द्र केसी मुलाको सागसँग दाजुसँग पनि रमाइलो कुराकानी गरियो, उहाँको जन्मदिन पनि मनाइयो। र त्यसै गरी अर्को कुरा, हाम्रा लोकदोहोरी चर्चित गायक, आधुनिक पप सबै गाउने गायक, सबै थरी स्वर भएको गायक आदरणीय मदन थापासँग पनि कुराकानी गरियो, भिडियो कल गरियो। यसरी पनि तपाईँहरूसँग पनि कहिलेकाहीँ भिडियो कलमा जोडिने हो, दुःख सुख भन्ने हो भने हा हा यो यो महादेव त्रिपाठीको फेसबुकमा गएर तपाईँले यसो गरेर लाइक कमेन्ट सेयर गर्नु पर्यो। अनि तपाईँले आफ्नो दुःख सुख मलाई भिडियो कलबाट भन्नु पनि सक्नुहुन्छ। र तपाईँहरूको पनि जन्मदिन, बिहा, वर्तमान यस्तो कुनै कार्यक्रम छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। र अर्को कुरा, पछाडि देख्नु भएको छ नि, पछाडि देख्नु भएको छैन, पछाडि यति तपाईँहरूको पनि पछाडि हाम्रो पछाडि यो बोर्डमा तपाईँको आफ्नो स्कुलको होस्, कुनै कम्पनीको होस्, कुनैको पनि एड गर्न चाहनुहुन्छ, तपाईँ आफ्नो पब्लिसिटी गर्न चाहनुहुन्छ भने प्लिज हामी तपाईँको पछाडि बजाउने गर्छौँ है। आजै याद गर्नुहोस्, कलेज, स्कुल, कुनै वर्तमान कुनै कुनै पनि एड गर्न चाहनुहुन्छ भने, तपाईँको आफ्नो प्रमोसन गर्न चाहनुहुन्छ भने लकडाउनको हर हर महादेव, घर घर महादेव एकदम तयार छ। हाम्रो स्टुडियो रहेको छ वनस्थलीमा, काठमाडौँ वनस्थलीमा छ। वनस्थलीबाट अलिकति सेम्बीको भित्र छिर्ने बित्तिकै त्यहीँ हाम्रो अफिस छ, मेगा टेलिभिजनको अफिस छ। त्यो अफिसमा आएर हजुरले जे जे भन्नु मन लाग्छ, केही देखाउनु मन लाग्छ, एड गर्नु मन लाग्छ भने हामीलाई सम्झिनुहोस् है। अनि हामीलाई तपाईँलाई थाहा छैन भने हामीलाई फोन गर्नुहोस्, हाम्रो फोन नम्बर यही ताला छ है, यहीँ ताला फोन गर्नुहोस्। अनि हामी तपाईँहरूको पब्लिसिटी कसरी गर्ने, तपाईँको ठाउँमा आएर खिच्ने कि के गर्ने, हामी सबै गर्छ। यसै गरी दर्शक महानुभावको माझमा आज मैले चाहिँ अलिकति बुलबुल बहादुर तामाङ दाजुको अलिअलि क्यारिकेचर गर्नु खोजेको, यसलाई कसैले पनि गलत नहेर्नु होला। म फरक फरक गर्छ, कहिले तामाङ, कहिले बाहुन, कहिले छेत्री, कहिले राई, कहिले लिम्बू, पालै पिलो गर्छ। त्यसैले गर्दाखेरि मेरो सबै नेपाली दाजुभाइ सबै एउटै हो। हामी त हाँसाउने कलाकार हो, कसै हाँसाउने तपाईँलाई कसरी हुन्छ हाँसाउने कोसिस मात्रै गरेको हो। त्यसैले गर्दा सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जो जहाँ जहाँ हुनुहुन्छ व्यस्त रहनु होला, मस्त रहनु, कहीँ बाहिर ननिस्किनु होला, लकडाउनमा आफ्नो सरकारले लागेको नियम पालना गर्नु होला भन्दै अब म हजुर माझबाट आज बिदा हुन चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्ने साथीहरू हुनुहुन्छ हाम्रो माझमा, हाम्रो ऋषि खनाल दाजुजी, त्यसै गरी एडिटरमा हुनुहुन्छ अति नै लोकप्रिय साथी हाम्रो सन्तोष थारूजी र सबै मेगा परिवारलाई धेरै धन्यवाद दिँदै र मेगा समाचार हेर्न चाहिँ 8 बजे नछुटाउनु होला है। 8 बजे मेगा समाचार हेरेपछि मात्रै आजु लु हुँदा हुँदा एउटा बिदा माग्ने बेलामा काल पो आएछ। उइ हेलो,
म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। नमस्ते।
मुसुक काँसी देऊ फुल फुले झैँ, मुसुक काँसी देऊ फुल फुले झैँ, हो रिसायो भने टुसुक्क बसिदेऊ झैँ। आजै नमस्ते, को बोलेको?
ए नमस्ते,
नमस्ते हजुर, को बोलेको, कहाँबाट
मलाई त तपाईँदेखि एकदमै रिस उठेको छ नि।
हो र?
हो त,
ल रिसाउनु, ल रिसाएको देखाउनु त कसरी रिसाउँछ?
मैले डेडिकेट गरेको गीत किन नबजाइदिनु भएको?
के आमा हो, अनि आज यत्रो दिनपछि भन्नुहुन्छ, भोलिपल्ट भनेको भए पो थाहा हुन्छ त। अब हामीलाई पो त गीत काण्ठ हुन्न।
हिजो अस्ति कति फोन ट्राई गरेँ, व्यस्त छ अनि लाग्दै लाग्दैन।
अनि साँच्चै आज हेलो,
हजुर,
ल के भन्नुहोस् त गीत कुन हो, मैले बिर्सेँ, ल भन्नुहोस्, म अहिले बजाइदिन्छु। लु,
त्यही मेरिना राईको त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ भन्ने चाहिँ गाना हो।
मेलिना राईको मेरो मनमा माया पलायो।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ भन्ने गाना हो।
लु अलिकति एकचोटि हामीलाई यसो गुनगुनाइदिनु त लु।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन तिम्रो साथमा हुन्छु हुँदिन भनेर भन्ने गाना गुनको प्लिज बजाइदिनु ल।
लु हेलो, लु ल ल सुन्नु, अब सबभन्दा प्रथम हजुरले अहिले टिभीबाट हेरिरहेको छ कि नेटबाट?
मैले फेसबुक पेजबाट।
फेसबुक पेजबाट। लु के नाम भन्नुभयो तपाईँको?
हजुर, म कोटियाबाट मिना श्रेष्ठ बोल्दैछु, तपाईँकै शुभचिन्तक
रबिना श्रेष्ठ। कहाँबाट?
कोटियाबाट।
कोटेश्वरबाट। लु रबिनाजी, तपाईँको कसम खाएर भन्छु, यो गीत चाहिँ आज म बुझाएर छाड्छु। एक बजाउँछ, दुई बजाउँछ, तिन बजाउँछ, काकासलाई सम्झिनु। लु भट्टाभट सम्झिउनु त।
हस्, अब तपाईँसँग कमेडी गर्ने हो।
अब के छ भने हेर्नुहोस् न, आज समय अलिक काम काम छ, अलिक चाँडो गरेको भए गफ गर्नु, लामो गफ गर्नु मन थियो, अब आज अलिक काम छ। यसो गर्नुहोस् न, कहिलेकाहीँ हामीलाई भिडियो कल पनि गर्नुहोस् न, अनि रमाइलो कुरा गर्ने, हाँसाउली गर्ने हुन्छ।
उसो भए तपाईँ होइन गर्छु, तर छोटो मिठो कमेडी गर्छु।
लु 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 लु, त्यसो भए तपाईँलाई टाइम दियो, लु भन्नुहोस्।
ल
लु
ल स्टार्ट है त।
लु, अनि के भन्ने चाहिँ के हो, कमेडी गर्ने चाहिँ के हो?
म जे भन्छु त्यसको एन्सर दिइदिनु न।
लु लु लु, म फटाफट, ए आन्सरमा त म फटफट भन्छ।
ए हस्,
लु
हेर बुढो, तिमी सधैँ ड्रिङ्क गरेर आउँछौ है।
अब लकडाउन छ, लकडाउनमा नखाए कहिले खानु त, खोलेपछि बन्द भइहाल्छ
लु लु भयो, लकडाउन भन्ने त एउटा बहाना मात्र हो। खाने बहाना खोज्न लकडाउन लकडाउन लकडाउन।
लकडाउन। अब के छ भने बुढी, कति तेरो त्यो टिन कुच्या जस्तो अनुहार हेर्दा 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 वाक्क लागिसक्यो। अनि त्यो वाक्क लागेर त्यहाँ लोकलले भयो नि यसो त्यो खाएपछि मनमा आनन्द हुन्छ, त्यो भएर आएर भुक्लुको सुत्ने गर्छु।
बहाना कति साह्रो जानेको है रक्सी खानको लागि।
बहाना होइन क्या यो?
बिहा अगाडि म चाहिँ तिम्रो लागि स्वर्गको अप्सरा थिएँ।
लकडाउनभन्दा पहिला त थोरै हेर्न पाइन्थ्यो तिम्रो अनुहार, त्यतिखेर अप्सरा जस्तो लाग्थ्यो। अहिले लकडाउन भएपछि 3-4 महिना भइसक्यो, खालि तिम्रो अनुहार हेर्दा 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 अप्सरा होइन वाक्क लाग्न थालिसक्यो।
ए भनेपछि तिम्रो लागि म वाक्क भएँ।
वाक्क मात्र भइदियो हुन्थ्यो, अहिले त दिक्क पनि लाग्न लागिसक्यो।
ए उसो भए तिम्रो लागि म वाक्क दिक्क। बिहा अगाडि त हेर तिमीलाई म रानी बनाएर राख्छु भन्थ्यौ। पोख न तिमीलाई,
अब रानी बनाउन खोजेको, तर तिम्रो कहानी नै धेरै भएपछि रानीको यादै भएन।
पोख तिमीलाई मैले जानेको छु।
बरु यसो गर, म
भोलिदेखि खाएर मात्र आऊ न, तिमीलाई घरभित्र पस्न दिएछु भने त के?
ए मलाई पस्न ढोकाबाट नदेऊ, एक भन्छु, दुई भन्छु, तिन भन्छु, तिमी मलाई पस्न नदेऊ, म आफै झ्यालबाट पस्छु,
झ्याल खोलेछु भने त पस्छौ, झ्याल बन्द राख्छु कहाँबाट पस्छौ हेरौँला।
नभए पल्लो घरको झ्यालबाट पस्छु।
चोर भनेर के अरे पुलिस बोलाइदिन भने त के?
मेरो त पल्लो घरको मान्छेसँग नि चिनजान राम्रो छ, त्यता नआए उता जान्छु।
ए त्यो पल्लो घरको छिमेकीसँग तिमी के अरे उसलाई मन पराएको रहेछ र पो म तिम्रो लागि झ्याउ भएछु, बल्ल थाहा भयो। वाक्क दिक्क किन लाग्यो भनेर त त्यही बल्ल पो थाहा भयो।
तिम्रो त्यसको बुढो पनि तिमीलाई हेर्न टाइम टाइममा धारा, त्यही भएर त अनि त्यसको बुढो पनि तिमीलाई धारामा टाइम टाइममा हेर्न आइरहन्छ।
लु तिमी आजदेखि त्यो छिमेकीको घरमा बस, उतै खाऊ उतै बस, म तिमीसँग बस्न सक्दिनँ। Okay bye.
By, thank you बुढी, यस्तो बुढी त सबैले पाओस्। Thank you, thank you. सबिनाजी, लु धेरै राम्रो भयो आज, हाँसाइयो, एकदम रमाइलो भयो।
हजुर
हामीलाई फेसबुकमा एड गर्नुहोस्, हा हा यो यो मामा, एक दिन हामी भिडियो कलमा पनि
होइन, तपाईँलाई मैले मेसेज गरेको खै तपाईँ मेसेज रिप्लाई नै गर्नुहुन्न। तपाईँको त्यो हाई यो पेजमा मैले मेसेज पठाएको छु, तपाईँ एन्सर नै गर्नुहुन्न।
हजुर अब लु आज तपाईँको पेजमा हामी पक्कै तपाईँलाई लाइक गर्छौँ है त।
हस्
लु धेरै धन्यवाद।
हस्।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो, उहाँ अन्तिम कलमा हुनुहुन्थ्यो र हामी थोरै रमाइलो गरेँ। यसलाई गलत नसोच्नु, तपाईँहरूसँग यस्तै एक्टिङ गर्ने कला छ भने मसँग च्यालेन्ज गर्नुहोला। लु अब दर्शकबिन भन्दै अब यति भन्दै बाई बाई, नमस्ते, टासी जल्ले फ्याफुल्ला सेवारो जोजोलाप्पा। उहाँले चाहेको गीत हामी बजाउनु गइरहेछौँ। ऋषिजी, त्यसै गरी सन्तोषजी र सम्पूर्ण नेपाली दाजुभाइ र मेरा सहयोगी साथीहरू राजेन्द्रजी, सागरजी, त्यसै गरी मनिषाजी र विशेषजीलाई भन्दै बिदा हुन चाहन्छु। भोलि भेट्ने बाचा सहित टासी दल्ले फ्याफुल्ला है फ्याफुल्ला, लासो लासो गीत बाज्यो।